कर्णाली भेगमा जानुहोस् तपाईँ, कर्णालीमा के छ तपाईँको 22,000 25,000 एउटा काठमाडौँ आउनलाई 30,000 32,000 40,000।
सुन्नु न, म त्यसमा आउँछु। अब यो अब सुन्नुहोस् न, भाडाको चाहिँ म्याक्सिमम् भाडा कसले निर्धारण गर्छ?
रेगुलेट गर्नु पर्दैन तपाईँहरूले?
मन्त्रालयले गर्छ, क्यानले गर्दैन। भाडा दर नियन्त्रण गर्ने काम क्यानको होइन। म्याक्सिमम् भाडा नियन्त्रण कसले गर्छ? मन्त्रालयले गर्छ। अब म के भन्छु भने कुनै एयरलाइनले,
तपाईँको कोअर्डिनेसन बिनै मन्त्रालयले गर्छ? तपाईँको नेपाल विद्युत के अरे नेपाल तपाईँको के अरे नागरिक उड्डयन प्राधिकरण नेपाल एयरलाइन्सको तपाईँको समन्वय बिनै मन्त्रालयले एक्लै गर्छ?
सुन्नुहोस् न, होइन, मन्त्रालयले कमिटी गठन गर्छ, कमिटीमा हाम्रो मान्छे पनि हुनुहुन्छ, त्यसले भाडा दर हाइएस्ट सिलिङ हुन्छ नि, म्याक्सिमम् निर्धारण गर्ने मन्त्रालयले हो। मन्त्रालयले म्याक्सिमम् हो। त्यो 73 सालदेखि अहिलेसम्म कति वर्ष भयो, लगभग 10 वर्ष भयो, त्यो भाडा दर समायोजन भएको छैन।
तपाईँले यो अर्को यही विषयमा प्रश्न
सुन्नु, अब के भन्नु भने, अब तपाईँले मलाई के भन्नु पऱ्यो भने वायु सेवालाई कारवाही गर्ने विषयमा सिन्डिकेट तोड्न चाहिँ हाम्रो राष्ट्रिय ध्वजावाहक नै स्ट्रङ हुनुपर्छ। त्यो भयो भने मात्रै के हुन्छ भने चाहिँ यिनीहरूको सिन्डिकेट तोडिन्छ, होइन?
सुन्नु न एउटा कुरा, हाम्रो तपाईँको ध्वजावाहक विमान चाहिँ तपाईँको पब्लिक प्राइभेट पार्टनरसिपमा तपाईँले जुन ठाउँमा तपाईँले चलाइराख्नु भएको छ त्यो ठाउँमा तपाईँको नर्मल लगभग 20वटा सिट भए 20वटा सिटमा 10वटा भरिएन, स्थानीय तहसँग समन्वय गरेर प्रदेशसँग समन्वय गरेर पनि तपाईँले जान सक्नुहुन्छ नि त, सक्नुहुँदैन त त्यसलाई?
त्यो मेरो काम होइन कि, त्यो मेरो काम होइन कि, तपाईँले कस्तो कुरा बुझ्नु भएको छैन कि, मेरो कामै होइन कि त्यो। मेरो
हामीले यसरी लगाउँ त भन्न सक्नुहुन्थ्यो नि त, तपाईँले यसरी जाउँ मन्त्रीलाई भन्न सक्ने कुराहरू सक्नु हुँदैन तपाईँले?
मैले सुन्नु न, मैले भन्ने विषय नै मेरो क्षेत्राधिकारभित्र पो म बोल्छु त भने, मेरो क्षेत्राधिकार नभएको विषय त म कसरी बोल्छु त? त्यो मेरो कामै होइन कि त्यो।
तपाईँले भन्नु भाडा दर तपाईँको मन्त्रालयबाट तपाईँको
मेरो काम के भने चाहिँ सरकारले घोषणा गरेको उच्चतम भाडा दर भन्दा बढी लिएको प्रमाण भयो भने चाहिँ मैले बार बार आह्वान गरेको छु हामीले,
छैन त। यो सरकारले तपाईँको प्रमाणित गरेभन्दा बढी भाडा दर उठाएको छैन एयरलाइन्सहरूले।
त्यो मलाई प्रमाण ल्याउनुहोस्, त्यो प्रमाण ल्याउनुहोस्, म कारवाही गर्छु। र आइकाको मापदण्डहरू पालना गरेको दृष्टिकोणले हामी विश्व औसत र चाहिँ एसिया पेसिफिक औसतभन्दा हामी माथि छौँ। र यो भनेर फेरि हामी यसलाई यति नै पुगे त भन्ने होइन, यसमा क्रमिक रूपमा यसमा सुधार गर्दै जानुपर्ने छ। यसको नम्बर अलिकति घट्नुको कारण के हो, अझ हाम्रो बढी हुन सक्यो। यो अहिले तपाईँहरूले कुरा उठाउनुभयो दुर्घटना छानबिन आयोगको।
हजुर,
आइकाले चाहिँ के भन्छ भने यो अहिले चाहिँ जस्तो कुनै दुर्घटना भयो भने मन्त्रालयले एउटा आयोग गठन गर्छ,
मन्त्रालयमा तपाईँहरू पनि हुनुहुन्छ।
हाम्रो समिति हुँदैन कि, हाम्रो मान्छे राख्दैन, हामीलाई नै छानबिन गर्नुपर्ने भयो हुनाले त्यो चाहिँ निष्पक्ष हुन्छ।
हजुर
हामीलाई कोही पनि मान्छे राख्दैनौँ कि त्यो छुट्टै मन्त्रालयको मान्छे पनि उहाँहरूले चाहिँ सदस्य सचिव मात्रै राख्नुहुन्छ, उहाँहरूले हामी क्यानलाई वायु सेवालाई राख्नुहुन्न उहाँहरूले।
हजुर हजुर
तर अनि मन्त्रालयले समिति गठन गर्छ होइन। तर आइकाको चाहिँ मापदण्ड चाहिँ के हो भने चाहिँ मन्त्रालयले होइन कि छुट्टै स्वतन्त्र स्थायी छानबिन आयोग हुनुपर्छ भन्ने छ कि उसको आइकाको।
हजुर।
त्यो चाहिँ नेपाल सरकारले त्यो आयोग बनाइदियो भने यो 70 स्कोर हाम्रो 75मा पुग्छ। त्यसको कारणले गर्दाखेरि हाम्रो स्कोर घटिरहेको छ।
अनि यो विषयमा हाम्रो यो विषयमा चाहिँ सुरक्षा निरीक्षणमा स्वचालित निगरानी प्रणाली।
अब यो ए होइन, यो त अटोमेसन त हामी अब बिस्तारै हामी गइ नै सकेका छौँ। धेरै चिजहरू हाम्रो चाहिँ अटोमेसनमा गएको छ। पहिला जस्तो चाहिँ म्यानुअल छैन होइन, अब हामीसँग राडारहरू छ, हामी एडिएसपी छ होइन।
हजुर। अनि अर्को विषयमा हरेक विमानस्थल अन्तर्राष्ट्रिय स्तरको सुरक्षा अडिट अनिवार्य गर्नुपर्ने।
त्यो त अन्तर्राष्ट्रिय विमानस्थलहरू त आइकाले नै गर्छ नि, गर्छ त्यो।
हजुर। अनि सुरक्षा कर्मचारीहरूसँग उत्तरदायी जिम्मेवारपूर्वक नगरे तुरन्त निलम्बन गर्ने व्यवस्था छ कि छैन हाम्रो यहाँ?
हाम्रो त्यस्तो निलम्बन गर्ने व्यवस्था बोर्डले चाह्यो भने निलम्बन गर्न सक्छ गरे होइन, तर त्यो चाहिँ एकदम गम्भीर खालको सुरक्षा भयो भने चाहिँ बोर्डले निलम्बन गर्न सक्छ। त्यो बोर्डको अधिकार हो त्यो।
यो तपाईँको अर्को यो पब्लिक प्राइभेट पार्टनरसिपको विषयमा यो कतिको समन्वय गरिरहेको छ?
यो पब्लिक प्राइभेट पार्टनरसिप भनेको क्यान आफै चाहिँ पब्लिक पार्टनरसिप होइन, यो भन्नु खोज्नुभएको नेपाल एयरलाइन्सले भन्नु खोज्नु भएको।
हजुर।